ट्रायल चाहिँ दिनु पर्यो मलाई, अरू चाहिँ अब त्यस्तै उस्तै हो कुरो। ए कहाँ पल्टाएको त फेरि?
नपल्टाउनु पल्टिसक्यो अब कस्तो
सेकेन्ड कार्ड नपल्टाउनु। ल सत्ता आयो सुरुमा, सुरुमा सत्ता आएको छ है। यो मेरो हो सत्ता।
अहिले यहाँ धेरै भइसक्यो है, भइसक्यो ल दोस्रो
ल मैले त सिधै पल्टाइदिएँ। पानाको सत्ता, पानाको सत्ता,
कसैलाई ठुलो सत्ता
त्यो जुवाडेलाई चाहिँ घोचे लिएर आउँछ।
ओ छक्का, छक्का सत्ता अट्ठा आयो त मामफुले
अट्टा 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 अट्टा
यो म्युट हानिदिनु ल।
मिसियाएर मरो। के थाहा यो मिसी
के त अब कहाँ
25।
टप हुने हो कि? आ त
ए मिसी र ऊ मामाले जित्नुभयो।
म हरे हरे यो गेम म हरे भयो।
साधे हो।
यी जुवाडेहरूलाई चाहिँ ठिक पाराउँछ।
यो काट्ने कुरा चाहिँ नगरौँ है। एकजनाले केक काट्ने भनेर तर्साए, यहाँ केक काट्ने भन्दै हुनुहुन्छ।
जुवा खेलेर पैसा घरबार नाश नगराउँछ। को घुमन्तीजी के भाग्या? कहाँ आयो हाम्रो घुमन्तीजी? ओ घुमन्ती दाइ के पारा हो यार तपाईँको? तल र माथि नेप्से अप टु भएर आयो।
ससुराली छन् रे, बोल्न मिल्दैन अरे।
ल फेरि तल गयो। के डोनाल्ड ट्रम्पको पारा। डोनाल्ड ट्रम्प पनि
ससुराली छन् रे हाम्रो घुमन्ते दाजु, मिल्दैन रे भन्दै हुनुहुन्थ्यो अघि मेसेजमा।
ए
होइन होइन, म बोलिरहेको छु, म बोल्दिनँ तर पनि बोलिरहेको छु, कुरा गर्नु न।
यहाँ पुरा जुवा खेलेर चाहिँ मार्दा सत्ता छक्का आयो अरे, अनि पन्जा आयो अरे, अनि हाँप्न पऱ्यो अरे। अति
पुरै फ्लास खेलेर छ नि त, लन्चरले त फ्लास हान्दैछ नि त।
पहिला सत्ता आयो अरे, अनि पन्जा आयो अरे, बिचमा छक्का पऱ्यो अरे, अनि त्यहाँबाट चाहिँ भएन अरे, लास्टमा छक्का आयो भने चाहिँ हार्ने अरे। अब
सत्ता छक्का अनि मिसी मिसी परिवर्तन।
के हो, बिहान पण्डितको कुरा गर्ने, बेलुका फेरि जुवा खालको कुरा गर्ने, भएन है लन दाजु, लन दाजु। नाम लर्न टु अर्न सिकाउने, तास खेल्न सिकाउने है।
होइन, कुरो मैले लन्जीको लागि मैले हिजो कमेन्ट के लेखेको थिएँ एउटा, सम्झिनु भएको छ कसैले?
आज प्रकाश चाहिँ अब
लन्जी तपाईँले सम्झिनु भएको छ?
ए जुवा खानुमा छन् तिन पत्तिया, के तपाईँको कुरो सुन्ने होइन।
मैले त सम्झाएको छैन, मैले त बिर्सिसकेँ, तर के लेखेको थिएँ एउटा मैले? लन्जी, लन्जी सम्झिनु भएको छ तपाईँले?
लन्जी एकछिनमा जोडिनुहुन्छ अरे, मेसेज लेख्नु भएको त हेर्नुहोस् न।
लन्जी पनि टोपी मास्टर देख्नु पिपल इन the room या ब्लक।
अनि प्रकाश दाजु, अनि एडिबिएलको डिपिएसमा नि प्रब्लम छ अरे त।
कसरी के आयो? के नयाँ कुरा फेरि के के चुप के आयो भन्नु त?
चेक गर्नु,
कति कति आयो बेलको, कति आयो रिपोर्ट?
चेक गर्नु पऱ्यो महिना।
डिपिएस 18कै घुमन्तेजी, मैले भने कम्पनीको तल आयो 15 तल आयो भने मैले बाँकी राख्छु घुमन्तेजी।
13 आउँछ अरे, 13.22 हिसाब गर्नुहोस्।
त्यो 6 अर्ब, त्यो 6 अर्बवालाको पैसा घटाएर हो।
उसले उसमा जोडेको छैन ल, त्यो उसको एउटा सेयर छ क्या, एउटा सेयर छ, पोहोर कि परार पनि एक फेर मिस्टेक भएको थियो तिनीहरूको, इपिएसमा मिस्टेक भएको थियो पोहोर कि परार पनि एक फेर, त्यही त्यो एउटा कुन
त्यो 6 अर्बलाई छुट्याएर, त्यो 6 अर्बलाई छुट्याएर आएको 18 डिपिएस।
त्यही त हो नि सर भने त त्यो
चेक गर्नुहोस् न, चेक गर्नुहोस् क्या, मलाई त्यति आउँदैन, सुने हो क्या मैले।
ल ल ल, 18 आयो भने त धेरै राम्रो आयो प्रकाश सरले।
यस्तो हो, एडिबिएलको
डाइरेक्ट घुमन्ती मसँग कम्पनीको चाहिँ तल आउने सम्भावना छ। मैले के गर्छु, I ask question in English with the CEO.
एडिबिएलले चाहिँ 19 DPS देखाएर 19 देखाएर 13मा झरेको थियो त्यो डिभेन्चर के अरे केन्द्रीय
त्यो काका भन्नेले विरोध गरे होइन, काका भन्नेले विरोध गर्यो भने,
हो त्यो कहाँ हाम्रो केशवजी, हाम्रो केशव कोइराला
हो त।
त्यो काका भन्नेले विरोध गर्यो भने बिग्रिया, विरोध गरेन भने सही छ है रिपोर्ट।
त्यो 6 अरबको त्यो 6 अरबको चाहिँ त्यो पैसा छ नि, त्यसलाई चाहिँ नछुट्याइकन बाँड्यो भन्ने थियो होइन?
काका उहाँ शङ्करदेवको त्यो एमए शङ्करदेवको एमकम पढाएको छन् काकाले, त्यो केशवजीले एमकम पढाएको छन् शङ्करदेवको।
एमकम हो।
त्यो बेलाको एमकेममा पढाइ थियो क्या, अहिलेको जस्तो सजिलो थिएन होला क्या शङ्करदेवको एमकेम।
अब मोडरेटर नदिउँ के, मोडरेटर नदिउँ न भने प्रकाश दाईलाई किन मोडरेटर दिनु पर्यो भने प्रकाश दाई अब यहाँबाट बिस्तारै टिकटकतिर जाने मान्छेलाई किन मोडमा राख्नु पर्यो कि परिवर्तन भाइ?
होइन, बिहान बिहान भोलि जाने
अनि मलाई मोड
अब
हो।
चाहियो मैले भनेको छु मैले।
म गएर त्यहाँ दाईलाई,
छैन प्रकाश दाई, Prakash
Why are you, why are you, why
म गएर तपाईँसँग
दाईलाई down to the Bagmati
are you?
हावा कुरा गरेको छ बसेको छ यार।
गर्नु त प्रकाश दाई, प्रकाश दाईलाई डाउन टु the Bagmati गर्नु त प्रकाश दाई, डिस्टर्ब नगरौँ।
मैले मोड चाहियो भनेको छु, मैले भनेको छु।
मलाई होइन मोड नदिउँ,
ल ल ल, एकछिन एकछिन
Why so
यार।
एकछिन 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 एकछिन
jealous, so jealous, why so jealous,
कस्तो जेलस छ दाइ यार, कस्तो जेलस छ।
प्रफिट ब्रदर,
मैले दाइलाई जति माया कसले गर्छ यार
इङ्ग्लिसमा
why so jealous?
प्रकाश दाई, हावा कुरा गर्ने यार।
मैले मोड चाहियो भनेको छु, मलाई मोड आयो आएन थाहा पनि छैन।
अब प्रकाश दाईसँग कुरा गर्ने कोही छैनन्। अब प्रकाश दाई अब कोसँग कुरा गर्नु, सब गइसके, डिस्टर्ब गरिदिनु भयो के।
इङ्ग्लिसमा दिनुहोस्, इङ्ग्लिसमा।
प्रकाश दाई फ्लोमा गइरहनु भएको थियो।
ल ल प्रकाश सर, प्रकाश सर एकचोटि इङ्ग्लिसमा दिउँ त प्रोफिट भाइलाई, इङ्ग्लिसमै दिउँ त
परिवर्तनीय हुन्छ त,
म छु, यहाँ छु, म छु, म छु,
एकचोटि। प्रकाश सर इङ्ग्लिसमा दिनु पर्यो।
परिवर्तनीयसँग गफ गरेर बसौँला नि एकछिन। हजुर एकछिन परिवर्तनीय हुन्छ, परिवर्तनीयसँग गफ गरेर बसौँला नि, के भयो?
म यहाँ छु। प्रकाश सरको कुरो जेन्युन छ। ल, प्रकाश सरको कुरो एकदम ज्ञानवर्धक हुन्छ क्या।
प्रकाश सर त्यो गफ चाहिँ अलिक पछि गर्नुहोस् होइन, प्रोफिट ब्रदरलाई यो इङ्ग्लिसमै हानिदिनुहोस् त यार, धेरै धेरै तपाईँलाई अलिक
छैन गाह्रो छ, अहिले अहिले पुरै छैन।
हेर्नु न अब आज पूर्णिमा
होइन हाम्रो लाटो दाई, परिवर्तन दाई, होइन होइन, यो पीबाट नाम आउने भनेको चाहिँ हेर्नुहोस्, सानोतिनो मान्छेहरूको नामै आउँदैन।
हान्छु म, कुन दिन म हान्छु प्रफिट बदललाई म हान्छु क्या, स्योर हान्छु।
हेर्नुहोस्, पीबाट प्रचण्डेको प्रचण्डे अरे हेर्नुहोस् होइन, पीबाट तपाईँको परिवर्तन हेर्नुहोस्, पीबाट प्रकाश पन्त, पीबाट प्रफिट भाइ हेर्नुहोस्। अर्को भनेको पीबाट तपाईँ हामीलाई सधैँ चाहिने पैसो भनेपछि पी भनेको सानोतिनो कुरै होइन कि तपाईँहरूले कसरी बुझ्नु भएको छ होइन। अब प्रफिट भाइलाई फेरि परिवर्तन दाई र प्रकाश दाईले तल झार्ने यो सम्भवको कुरै होइन राजा।
झारिदिनु पर्यो। ल ल ल प्रकाश सर झारिदिनु पर्यो, ठुलो कुरा है।
भएन, म कति नम्बरमा रे प्रफिट ब्रदर?
किन आएका मान्छे त्यस्ता कस्तो
भएन, म कति नम्बरमा रे प्रफिट ब्रदर? डाइरेक्ट मलाई त नम्बर चाहिन्छ, डाइरेक्ट भन्नुहोस् कति नम्बरमा भन्नुहोस्, कति नम्बर, कति नम्बरमा म कति नम्बरमा डाइरेक्ट भन्नुहोस्, नभए अब विचार गर्नुहोस् म मोडमा
दाई प्रकाश दाई भोलि बिहानै कुरा हुन्छ यो बारेमा त, टेन्सन नगर्नुहोस् तपाईँ।
त्यो दोस्रो
छु।
होइन होइन प्रकाश दाई
अब एन्सर भन्ने
तेस्रो चौथोको कुरा आउँदैन प्रकाश सर, पहिलो नम्बरमा चाहिँ प्रचण्ड सर हो, प्रचण्ड सर।
होइन, एन्सर भन्नुपर्छ, हाम्रो प्रफिट ब्रदरले एन्सर भन्नै पर्छ। ल म कति नम्बरमा छु भन्नुहोस्,
ल अरू कुरा
होइन, यस्तो हो, यस्तो नम्बर
विचार गर्नुहोस्। म चाहिँ मोडरेटर छु है यहाँ पुरा।
यस्तो हो प्रकाश भाइ,
एक नम्बर
पहिलो नम्बर याद
यस्तो हो प्रकाश भाइ,
अर्को अर्को
मात्रै हुन्छ है, पहिलो नम्बर मात्रै।
नम्बर ठुलो कुरा। तपाईँहरू बोल्नै दिनुहुन्न यार, मै बाँदर हो, मेरै पुच्छर लामो हो, मै ठुलो भन्नुहुन्छ खालि।
प्रोफेट एक नम्बरमा राखिदेऊ न प्रकाश दाईलाई, नत्र भने प्रकाश दाईले अहिले भर्खरै।
पुरुषोत्तम दाई तपाईँ पनि सेल्फी खिचेर आयो अनि हिरो बनो पल्टो होइन, बोल्नै दिएन अर्कालाई। ओहो
ए प्रोफिट भाइ, ए प्रोफिट भाइ, पी फर पुरुषोत्तम सर पनि आइसक्नु भयो।
आमामा। P for Purushottam sir.
यस्तो हो, अब प्रकाश दाईलाई कति नम्बरमा, नम्बरै मात्र ठुलो कुरो होइन प्रकाश
होइन,
पी4मा पनि आइसकेपछि पी4 आइसक्यो पीबाट है।
दाई, हेर्नुहोस् होइन। ल हेर्नुहोस्, ह्यान्ड रेज गर्नुहोस्, पीबाट नाम हुने जति सबै ह्यान्ड रेज गरेर माथि आउनुहोस् त, ल ड्याङ्का ड्याङ आउनुहोस्, सब आउनुहोस् ल।
ल ल ल परिवर्तन सर अरू कुरा पछि थुत्दै गरौँला होइन, पहिला प्रकाश सरबाट मोड चाहिँ थुतौँ त एकचोटि।
केही बिर्सेर
होइन, मलाई मतलबै छैन, म तपाईँ भन्नुहुन्छ भने म आफै तल गएर सुनेर बस्छु, तपाईँ कुरा गरेर बस्नु न।
प्रकाश सर, तपाईँलाई नम्बर नदिकन हेर्ने है, प्रोफेट भाइले टाढो हेर्ने है।
म माथि मेरो रहरले मलाई दिएन होइन, मैले मागेन होइन, मलाई चाहिएको छैन, मलाई केही छैन, मलाई त्यसो केही मतलब
ए प्रकाश सर,
प्रकाश दाई, यो प्रकाश दाई यो कुरा छोडौँ होइन, अब मेन टपिकमा आउँ होइन।
छैन। मेन टपिक मेन कुरा गर्दा एचआइडिसिएल चाहिँ बढ्ने चाहिँ अब लक्षण देखाएको छु, डाइरेक्ट कुरो, अरू कुरो थाहा।
अब सन्डे बजार
दायाँ बायाँ कुरै छैन होइन।
प्रकाश दाई तपाईँको अर्को नाम के हो भनेर मान्छेलाई सोध्नुपर्छ, अवसरवादी भनेर भन्न लागिसके तपाईँलाई।
Just stop this nonsense, okay? Just stop this nonsense.
यस्ता तालले हुन्छ यार।
प्रकाश सर तपाईँलाई profit
Just stop this nonsense.
तपाईँले 297देखि 305सम्म एचआइडिसिएल किन्दा चाहिँ बुम बुम यो त्यो दुनियाँ दिवाना, अनि 305मा फालेपछि यो कामै नरहेछ भन्दै हिँड्ने, अहिले फेरि किनेपछि चाहिँ एचआइडिसिएल बढ्छ भन्दै आउने
यहाँ सुन्नु न प्रकाश सर।
मैले 305मा पहिलो लट 4000, सुन्नु, पहिलो लट 4000 किता 300 म किन 317मा फिनिस गरेँ, दोस्रो लट किनेको अहिलेसम्म छ, अहिलेसम्म छ दोस्रो लट किनेको
तपाईँ दाइ। यस्ता कामहरू चाहिँ नगर्नुहोस् दाइ तपाईँ यार। दोस्रो लट किनेको त तपाईँले त्यो पछि 280 90 95तिर झरेपछि किनेको भए मात्र हो क्या दाइ तपाईँले?
अहिलेसम्मै छ। अहिले 283 83 89 83 89 9 91को 5000 किता छ, 91कै 291कै 5000 किता छ, 94 97मै जाएका छन् नि मलाई, 1000 कि कति 97मै जाएका छन्।
हो त्यहाँतिर किने हो तपाईँले, त्यो धेरै पछि किने हो। ठिक छ, जे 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 भयो भने अब हामी दुईजना दाजुभाइको स्टक हो, यसो दिनुहोस् न त ल, अगाडि जानुहोस् दाइ।
त्यो गरेर कसले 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 भन्यो तपाईँ मेरो भाइ कसरी हुनुभयो? प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्।
कसरी हुनु ल? अब ठोक्ने हुनुभयो आज प्रकाश सरले ठोक्ने हुनुभयो।
प्रुभ your self कि you are my brother.
होइन प्रकाश सर, अनि के एडिबिएलले रिपोर्ट कहिलेको निकाले? परापूर्वकालको यो पुरानो हालेर फेकिहालेर हेरेर हुन्छ। 241 रुपियाँ छ अहिले एडिबिएलको मूल्य र के भने?
त्यो त कुनले हाल्यो ए 300 कति चलेको छ आफूलाई त, मलाई त अहिलेसम्म नि घाटै छ हेर्नु।
यो पोहोरको परिवर्तन छ, पोहोरको 241 त पोहोर मात्रै छ, यसपालि त छैन है, यसपालि आएकै छैन।
इतिहासकै अब्बल रिपोर्ट भन्यो, अनि यसो हेरे त मूल्य चाहिँ 241 लेखेर मरेर त कामना हो।
त्यो चाहिँ पोहोरको मूल्य हो परिवर्तन सर, यसपालि त आएकै छैन 241मा।
अनि यहाँ हल्ला भयो अहिले, अनि यसो हेरे त फेसबुकतिर पनि कसले हाले रहेछ।
200 आएकै छैन नि यो वर्ष।
त्यही त।
म पोहोरदेखि यहाँ लिएर बसिरहेको छु, तर म अब चाहिँ बेच्दिनँ के, यसको फोर्थ क्वार्टरमै राम्रो आउँछ के। मैले पहिल्यैदेखि बारम्बार बारम्बार भनेको हो, हेर्नुहोस् यो दिव्य ज्ञान अन्तर्गत नै एउटा भनेकै हो यो एडिबिएलको चाहिँ विगत 2-3 वर्षको रेकर्ड हेर्दा चाहिँ फोर्थ क्वार्टरमा फेनोमेनल्ली गुड रिपोर्ट आउँछ हो।
प्रत्येक वर्ष। अनि एक हप्ता पछाडि फेरि सच्याउँछ होइन प्रकाश सर?
अब त्यो एक फेर सच्याए हो, त्यो पोहोर हाम्रो त्यो म्यानुअल इरर भयो भनेर भने हो, तर उसले विज्ञप्ति पनि प्रकाशित गर्यो। त्यही नै हाम्रो केशवजीहरूले गएर चाहिँ ल त्यो त हिसाब गर्न त त्यो त हामीले नि हिसाब गर्न जानेको थियौँ, हामीले नि गरेका थियौँ। अब किन यस्तो यो के गरेर रहेछ भन्दा अनि त्यो उसलाई चाहिँ मिलाएर हिँड्छ के, त्यो भएर। तर त्यो चिज चाहिँ उनीहरूले भोगेर त्यहाँको चार्टर एकाउन्ट सेकाउन्ट सबैले चाहिँ ती सरहरूले सबैलाई थाहा छ त्यो कुरा, त्यो गल्ती अहिले गरेको छैनन् होला, त्यो गल्ती गरेका छैनन् होला भन्ने म मान्छु के। किन भन्दा त्यो उनीहरूले त्यहाँ एकदम प्रष्ट गल्ती सच्याएर विज्ञप्ति निकालेको छ कृषि विकास ब्याङ्कले। राज्यको एउटा निकायले, त्यत्रो ठुलो ब्याङ्कले हाम्रो गल्ती भयो भनेर विज्ञप्ति निकाल्नु ठुलो कुरो हो।
एक हप्तासम्म स्टक होल्डरलाई चाहिँ डुबाउनुसम्म डुबाएर अनि त्यसपछि गल्ती सच्यायो प्रकाश सर।
होइन, अब त्यो भनेको त हेर्नुहोस्, अब सबै चिज अब त्यहाँ ऊ हुन्छ, छानबिन हुन्छ पुरुषोत्तमजी। अब त्यो आजको आज, अहिलेको अहिले, ल अहिले यो ठिक भयो भने नि मै नै त्यहाँको जिएम भयो भने मैले नि कुनै सरको नोटिस निकाल्न सक्दिनँ नि। अब सबै त्यही बुझ्नु पऱ्यो यताउता।
त्यो त हो प्रकाश सर, तर प्रोफिट भाइले आज तपाईँलाई कति नम्बरमा भनेर चाहिँ भन्न सकेन, 10 नम्बरभन्दा पछाडि भएपछि यो प्रोफिट भाइले भन्दै भन्दैन हेर्नु प्रकाश सर।
म एक नम्बर भन्ने मान्छे यही हाम्रो सोना बजार आइसक्नु भएको छ। सोना बजार के छ कुरो? सोना बजार
नमस्ते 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 सर, नमस्ते।
नमस्ते। सोना बजार कुरो डाइरेक्ट अब
सोनम भाइ एकदमै एकदमै सोचेर मात्र तिमीले चाहिँ नम्बर देऊ हेर राजा होइन।
कमेन्टमा सोना बजारमा सोना बजार इज एक नम्बर, मेरो त एक नम्बर सोना बजार एक नम्बर डाइरेक्ट।
सोनम भाइले एकदमै सोचेर सोचेर चाहिँ मान्छेलाई चाहिँ एउटा क्याटेगोरी गर्नुपर्ने हुन्छ। अब परिवर्तन दाई, घुमन्ते दाई, प्रकाश दाई र तपाईँको लक्ष्मी दाई, चारजनालाई भाइ राजा तिमीले अब नम्बर वाइज राख्नु पर्यो भने एकमाको, दुईमाको, तिनमाको, चारमाको सिधै हो। प्रकाश दाईले क्याप लाएर आउनु भन्ने डराउनु पर्दैन है राजा।
मैले क्लब हाउसमा मैले रुचाएको भनेको परिवर्तन गुरु र प्रकाश सर मात्रै हो होइन, अरू अप्सनमै छैनन्। अब त्यो दुइटामा रोज्दाखेरि पनि अब पछिल्लो समय चाहिँ अब प्रकाश सरसँग बढी
हो।
अहिले यहाँ सोनम दाई बिचमा रोक्यो, अहिले हाम्रो यहाँ लक्ष्मी दाई हुनुहुन्न, लक्ष्मी दाईलाई पनि भन्नु भएन होइन।
संवाद भएको कारणले गर्दाखेरि चाहिँ प्रकाश सर नै हो। ल, प्रकाश सर नै हो एक नम्बरमा।
ए 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर ल दाजुहरू, हाम्रो राजु सर नै हुनुहुन्छ, कमल दाई नै हुनुहुन्छ, टन्नै हुनुहुन्छ दाजुहरू।
लक्ष्मी दाई त पर्दै पर्नु भएन अरे सोनम सरकोमा, सकिगयो नि।
ल।
होइन, यस्तो हो, अब कसैलाई को मनपर्छ, कसैलाई को मनपर्छ। मलाई प्रकाश सरको चाहिँ तपाईँको हामी हाँसेर मजाक उडाउँछौँ, तर यहाँ तपाईँको क्लब हाउस अन्जलीमध्ये सबसे सार्प ट्रेडर भनेको प्रकाश सर हो। मैले देखेको एक नम्बरको सार्प ट्रेडर हो। उहाँलाई फलो गऱ्यो भने पैसा कमाउन सकिन्छ। हेर्नुहोस्, अब आफै ट्र्याक गरौँ न, ट्र्याक रेकर्ड सबैको हेरौँ न, कसले कता लगेर झ्याँकेको छ, कसले के गरेको छ।
तर प्रकाश सरले आफूले किनिसकेर 2-4 दिन पछाडि बढेपछि मात्रै भन्नुहुन्छ कि किन्दा किन्दै भने पो मजा आउँछ त नि प्रकाश सर।
किन्दा किन्दै भन्नुभएको छ त, किन्दा किन्दै भन्नुभएको छ, पटक पटक भन्नुभएको छ त।
मैले साना किसान 783मा किने है 2856 किता भने हो कि होइन? कस्तो पुरुषोत्तम, सुन्ने बेला सुन्नु छैन, के हो पुरुषोत्तम, सुन्ने बेला सुन्नु छैन।
तपाईँको 611मा 600 यस्तो यस्तो मलाई थाहा छ,
अब तपाईँको लागि 24 घन्टा त्यही रिप्ले गरेर राखौँ म।
मलाई थाहा छ।
के हो Purushottam, what is this, what is this?
के अरे Prakash सरले अझ के पनि भन्नुभएको थियो भने यस्तो म भन्छु ल, पुरुष दाजुले होइन नसुनेर हो।
त्यो चाहिँ होइन प्रकाश सर, होइन, ठिकै छ, ठिकै छ।
प्रकाश सरले अझ 611मा तल त तल पनि पटक पटक भन्नुभएको छ, 611मा पनि मैले राखेको थिएँ अर्डर, कुन चाहिँले हक्कानिएर दिएछ भन्नुभएको थियो।
हो।
611मा पनि पुग्नु त माथि पुग्यो नि। सर्वोत्तम 830-40मा प्रकाश सरले मैले किन्दैछु सर्वोत्तम भन्दाखेरि टोपी लाउनलाई भनिरहेछ, हल्ला गर्यो भनिरहेको थिएँ मान्छेले होइन त प्रकाश सर?
सर्वोत्तम अझै बढ्छ नि, तब बयान व्याख्या अहिले गर्नु परेन सोनम सर। अहिले सर्वोत्तम बढ्ने जब बढ्दै जान्छ अनि व्याख्या गर्दै जाँदा हामीलाई अनि थप थप पोइन्टहरू ल्याउँदै गर्नुपर्छ के। जब भाउ बढ्दै जान्छ नि अनि नयाँ नयाँ कुराहरू नयाँ नयाँ फन्डाहरू नि हामीलाई पनि थाहा हुँदैन, कति त अहिलेसम्म थाहा छैन नि, हामीलाई पनि थाहा छैन। जब भाउ बढ्दै जान्छ नयाँ नयाँ फन्डा नि त्यहाँ भित्री भित्री रूपमा विकास भइसकेका हुन्छन्, अनि त्यो आइरहन्छ कि, अनि त्यो बिस्तारै आएपछि अनि त्यसैको गाना बजाउन गरौँला। अहिलेलाई यत्तिकै अहिलेको फोर्थ क्वार्टर अहिलेको सिमेन्ट कम्पनीमा सबभन्दा हाइएस्ट इपिएस छ। अब यसले चाहिँ उसको प्रिमियम पनि छ, यसले चाहिँ बोनस र क्यास डिभिडेन्ड अब पोहोरको जति भनौँ न त्यति जति चाहिँ त पक्कै दिन्छ, सुध्रियो भने 1-2% बढी पनि देला। अब त्यो भनेको खासै ठुलो कुरो भएन, तर यसको सेकेन्डरी मार्केट पोटेन्सियल चाहिँ इक्वल्ली नै रहन्छ कि, खासै केही पनि तलमाथि हुँदैन।
अनि सासले त्यत्रो त सासले झन्डैले तपाईँ 1 अर्ब कमाएछ प्रकाश सर एक वर्षमा।
यति चाहिँ म
हेर्नुहोस्, हेर्नुभयो रिपोर्ट?
धेरै। तर सासको त त्यो इपिएस त घटेछ त थर्ड क्वार्टरबाट, किन घट्यो?
त्यो इफ्रिकले गर्दा इफ्रिक हटाएको हो कि क्या यसपालि रिपोर्टमा, इफ्रिक टुवेल्भको वाला?
कुन अरे?
अब पैसा कमाएको छ के अरे प्रकाश सर, पैसा कमाएको छ। अब इपिएस त अब त्यो बाँड्नै मिल्ने हो कि इपिएस हो क्या त्यो चाहिँ खानै मिल्ने, गम्मी खान मिल्ने खालको। अब धेरै आश नगरे नि 20 चाहिँ हामीले एक्सपेक्ट गर्न सक्ने भयो प्रकाश सर यसपालि।
त्यो त हो।
उसलाई पुँजीको जरुरत पनि छ, उसलाई पुँजीको।
ल 15देखि 20 चाहिँ, 15देखि 20 चाहिँ गर्न सक्ने भयो।
यसपालि हाइड्रो सेक्टर मध्येकै सबसे सबसे ठुलो डिभिडेन्ड बाँड्ने नै सास हुन्छ जस्तो लागिरहेको छ मलाई प्रकाश सर। यो वर्षको डिभिडेन्डमा सबसे ठुलो डिभिडेन्ड बाँड्ने नै मलाई चाहिँ सासले बाँड्छ जस्तो लागिरहेको छ मलाई हाइड्रो सेक्टरमा।
हाइड्रोमा हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
प्रकाश सर त चुप्प लाग्नुभयो त, प्रकाश सरसँग सासै छैन सोनम बाबु, अनि कहाँ बोल्नुहुन्छ त?
अनि ठिकै छ, उहाँसँग अहिले नभए तापनि
होइन, मैले भने त हुनसक्छ भनेर भने त मैले हुनसक्छ भने नि त, हुनसक्छ
उहाँसँग
बिस्तारै बिस्तारै
भने नि त मैले।
अहिले उहाँसँग यो नभए
बिस्तारै हुन सक्छ, हुन सक्छ भनेर बिस्तारै भन्नुभयो क्या।
हुनसक्छ के घुमन्ती तपाईँले चाहिँ खुब कान न ऊ चाहिने बेला चाहिँ बिस्तारै भने नि ठुलो सुन्नुहुन्छ, ठुलो भने नि सानो सुन्नुहुन्छ। के हो घुमन्ती?
सर्वोत्तमको आम्दानी पोहोरको भन्दा 13% कति पर्सेन्टले बढेको छ भनेर अस्ति एउटा रिपोर्ट आएको थियो।
फोर्थ क्वार्टर रिपोर्ट पनि आउला नि त घुमन्तीजी।
अब मलाई
आइहाल्छ।
एउटा सिमेन्टीले डल्लो पारिहाल्यो प्रकाश सरहरूलाई थाहा छँदैछ, सिमेन्टी चाहिँ डल्लो पारो।
तपाईँ नै हो, तपाईँ र तपाईँको त एकजना यहाँ जोडी पनि हुनुहुन्छ हाम्रो रियासाजी पनि, सोना कि सोना हो, सोना कि टोना कि हाम्रो रियासाजी नि सोना कि सोना भनेर बस्ने, तपाईँ नि सोना कि सोना,
सोना तोना लिएर हिँडेको छ भने डुबाइहाल्छ नि होइन प्रकाश सर? सर्वोत्तमले
त्यसले
सस्तो बढ्छ सस्तो बढ्छ भन्ने मान्छे अझ जाकिन्छन् नि, एक फेर जाकिन्छन्। अनि एक फेर अलिअलि
यसले खासै यसमा प्रफिट गर्न सकिएन, यसमा अरूमा गरियो बरु निफ्रा टिफ्रातिर नै गइयो प्रकाश सर, राम्रै भयो त्यो त देख्नुभयो।
अब कति बढ्नु त, 450को 500 पुगिहाल्यो, अनि कति बढ्नु त्यहाँभन्दा?
तपाईँले त उसमा नै गर्नुभयो होला नि, मेनमा नि गर्नुभयो नि, मेनमा नि गर्नुभयो होला,
मेनमा नै कमाएको हो, कमाएको हो, कमाएको मेन पनि तपाईँको
मेनमा कमाउनु भयो होला। किन भन्दा सोना बजारले मेन भन्दा त्यो 600 600 585तिर मैले किनेको थिएँ, 583मा होइन, मैले किनेको थिएँ, मसँग त अझै पनि छ त्यो, अझै पनि छ।
हो। वर्षभरि माउन्टेन राख्नेले भन्दा मैले त्यसलाईमा फ्याट्ट किनेर 3 दिन कमाएको छु प्रकाश सर।
हो हो, त्यो सर्लक्क त्यो 600 660 67 पुगेको थियो।
त्यसलामा कस्तो त्यसलामा मलाई त्यो समय मिल्न गएको हो।
अब उनीहरूको सोना बजारको हातमा टिक्दै टिक्दैन त्यस्तो 600 660 600
अनि मैले बेचेपछि
के हो
त्यो मेन।
पनि त्यो मैले बेचेको रेटबाट अनि प्रकाश सर,
सोनम भाइ र प्रकाश दाई मात्र बोल्ने रुम हो कि के हो खास कुरो के हो?
अनि मैले बेचेपछि प्रकाश सर त्यो लेभल पनि कटेर गएको छैन माउन्टेन त्यसपछि।
अनि प्रफिट बजार कुरो के रहेछ त, एक नम्बर भन्नुपर्ने रहेछ कि रहेछ, नभए अहिले प्रफिट बजार गरेर प्रकाश दाईको मात्रै रुम हुन्थ्यो। You evaluate yourself in front, keeping Sona brother in front of you. हेर्नुहोस् प्रफिट बजार, तपाईँलाई अझै नै अपर्च्युनिटी छ, there are plenty of opportunities profit brother.
त्यो तपाईँले आफ्नो फोटोकपी पाउनु भएको छ सोनममा, ठिक छ, खुसी लाग्छ है यस्तो हुँदा।
मैले भनिसकेँ, जब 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 प्रकाश दाई,
त्यो घुमन्तीजी त्यो होइन, सोना बदरले आजसम्म कुन चिज नराम्रो कुरा गरेको छ भन्नुहोस्।
जब जब
एउटा उसले
तपाईँले चाहिँ कहिले नराम्रो
प्रकाश,
आजसम्म कुन एउटा भल्गर
गरे, तपाईँले पनि
यहाँ
वर्ड
गरे छैन नि त,
सुन्नुहोस्, जब
बोलेको छ, कुन एउटा भल्गर
तपाईँले पनि गरे छैन,
जब
वर्ड बोलेको छ
सोनमले पनि गरे छैन।
जब
उसको चाहिँ बोलीको शैलीमा कहाँनिर उसले चाहिँ सुन्नु, जब उसले सोनमको बोलीको शैलीमा कहाँनिर उसले चाहिँ त्यो लस गरेको छ त, टेम्परमा
जब
तपाईँहरूको दुईजनाको यस्तो मिल्छ नि, यस्तो दामी मिल्छ नि, तपाईँ पनि जुन स्क्रिप्ट भयो त्यही स्क्रिप्टको कुरा गर्ने, सोनम पनि आफूसँग जुन छ त्यही स्क्रिप्टको कुरा गर्ने, ठ्याक्क मिल्छ क्या स्वभाव, यस्तो
कतै पनि लुज गरेको छैन।
अरूको चाहिँ मलाई थाहा छैन भनिदिने, अरूको चाहिँ मलाई थाहा छैन भनिदिने।
दामी ताल। अरूको चाहिँ मलाई थाहा भएन, दुईजनाको चाहिँ बहुत मिल्छ कि कुरो पनि मिल्छ।
यहाँ सुन्नुहोस्, जब घुमन्ते दाई, जब प्रकाश दाई र लक्ष्मी दाई जस्ता मैले लामो समयदेखि सुन्दै आएका दाजुहरू एकदमै एकदमै स्टक्सको सर्ट टर्म भोलाटाइल इन्डेक्सको 200-400 पोइन्टको इन्डेक्समा चाहिँ यति ओभर ट्रेडिङ गर्न दाजुहरू चाहिँ यो कुख्यात ट्रेडर भएर निस्किनु भयो नि। त्यसपछि म प्रकाश दाई र लक्ष्मी दाईलाई चाहिँ मैले प्रकाश दाई र लक्ष्मी दाईका कुराहरू म त्यति सुन्न रुचाउँदिनँ दाई। फ्याक्ट कुरा भन्नुपर्दा फ्याक्ट कुरा हो यो, मैले नराम्रो गरेर नराम्रो भनेर भने होइन, सुन्नुहोस् न यार।
होइन, ल कुरो मैले सुने। ल मैले चाहिँ 300मा किनेर, सुन्नु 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 प्रभु, मैले 300मा किनेर सिँगटी झिङ्गटी चाहिँ 337मा बेच्न नपाउने मैले? Is there any rules?
पाइने दाई, तपाईँले 300मा किनेर
सिङ्गटी झिङ्गटी
अनि
302मा बेच्न पनि
भइसक्यो प्रकाश सर, सिङ्गटी
नपाइने?
पाउने के?
झिङ्गटी भइसक्यो।
मैले राधी तिनचोटि 760, 750मा किनेर 810, 850 र 815मा बेच्न नपाउने कि नपाउने?
ए भगवान, 750-60को स्टकलाई 810मा बेच्ने तपाईँ जस्तो मान्छेले जो 15-20 वर्षदेखि बजारमा लागेको छ, 760को स्टकलाई 50 रुपियाँ खाएर बेच्ने दाइ तपाईँ कसले फलो गर्छ तपाईँलाई?
कहाँ लेखा छ? एक हप्ता, एक हप्ता, एक हप्ता, एक हप्ता, एक हप्ता तपाईँ मात्र मिठो खाने, हामी
कसैले पनि फलो गर्दैन दाइ। यस्तो तालले हुन्छ यार।
अनि प्रकाश सर, सिङ्गटी झिङ्गटी भइसक्यो कि सिङ्गटी नै हो अहिलेसम्म?
भत्ता हामीलाई चाहिँदैन।
त्यो झिङ्गटी भइसक्यो, झिङ्गटी भइसक्यो।
होइन, सिँगटी बढ्छ राम्रो, त्यसको म किताबहरू त धेरै नै कारोबार भइरहेको छ।
भोलिको दिनमा तपाईँका फलोवर्सहरू घट्दै जाने।
होइन, सुन सुन, पहिला सिँगटीको कुरा गरौँ। मैले सिँगटी झिँगे सुन, सिँगटीको कुरा गरौँ। त्यसको किताब राम्रै कारोबार भइरहेको छ। अब त्यसको होल्डरहरू धेरै छन् जस्तो लागेको छ मलाई, होइन? मलाई त नाफा भइहाल्यो, अब त्यति भयो भने मलाई पुग्छ भनेर भत्ताको रूपमा मैले लिएँ।
पहिलो टार्गेट प्रकाश दाइ त्यो सिङ्गटी झिङ्गटीको 400 टार्गेट हो पहिलो टार्गेट, अनि दोस्रो टार्गेट बाँकी छ, तेस्रो टार्गेट नै बाँकी छ प्रकाश दाइ, तेस्रो टार्गेट।
मलाई थाहा छैन त्यो, तपाईँ त्यो मलाई थाहा हुन्न, हेर्नु त्यो मलाई थाहा हुन्न, हेर्नु हेर्नु युवराज ब्रदर, त्यो थाहा हुन्न मलाई। कुरो त्यो भयो। ल बाँकी अब तपाईँहरू गफ गर्नुहोस् एकछिन।
हजुर लक्ष्मी सर पनि आउनु भएको छ, ल लक्ष्मी सरसँग पनि बोलौँ।
ल लक्ष्मी के ल्याउनु भयो खबर?
हेलो लक्ष्मी सर।
लक्ष्मी के खबर ल्याउनु भयो? ल भन्नुहोस् ल।
ए मोड दिनुहोस् न पहिला, मोड मैले भनिसकेँ त, मोड नदिएसम्म क्लब हाउसका 40% भन्दा माथिका मान्छेको बोली नै फुट्दैन के प्रकाश दाई।
किन मोड चाहिने? बोल्नलाई मोड चाहिन्छ किन भने बोल्नलाई किन मोड चाहिन्छ? बोल्ने हो, अब तल गएर सुन्ने हो, होइन?
चाहिन्छ भने यहाँ 40% मान्छेलाई चाहिन्छ, नत्र बोल्दैनन् उनीहरू।
तल गएर बस भन्यो भने तल गएर सुन्ने हो, आनन्दले सुनेर बस्ने मजा छ, सुनेर बस्ने मजा छ। यहाँ फेकेहरूकै कुरा त हो, सुनेर बस्ने मजा आउँछ।
जे प्रकाश दाई रमाइलो मान्छे हुनुहुन्छ दाई, रमाइलो हामीलाई इन्टरटेन गरिराख्नु भएको छ।
मलाई तल गएर मलाई मोड्ने चाहिँदैन, मलाई कसैले तल पठाइदियो भने मलाई कोही गुनासो पनि छैन, केही गुनासो पनि छैन मलाई।
अब दाइलाई किडन्याप गर्ने हो। तपाईँ त ल्यान्ड क्रुजर किन्नुभयो अरे त, के के भन्दै यहाँ तपाईँलाई किडन्याप गर्नु पर्यो।
तल गएर आनन्दले सुनेर बसिदिन्छु, मजा सुन्न पाइहालिन्छ। सुन्न यो देशमा प्रजातन्त्र छ, गणतन्त्र छ, सुन्न पाइहालिन्छ।
अभियसली हो प्रकाश भाइ, अभियसली।
भने ल, I
तर एउटा कुरा चाहिँ मैले के
यहाँ इङ्ग्लिस बोल्न
stop
ख्याल गरेँ भन्दाखेरि
पाइँदैन है प्रकाश
I stop here,
प्रकाश सर,
भाइ, English बोल्न पाइँदैन।
I stop here, I stop here.
तर मैले एउटा कुरा के ख्याल गरेँ भन्दाखेरि यो तपाईँको 2-4 दिनमा अलिकति प्रकाश सरले अलिकति कम बोल्नु भएको थियो, क्लब हाउसतिर अलिक कम आउनु, पातलो पातलो हुँदै गयो उहाँको। र त्यो समयमा चाहिँ fill in the gap, fill in the blanks गर्ने मान्छे चाहिँ मलाई अरू पात्र भेटिनँ यहाँ क्लब हाउसमा। त्यो तपाईँ त्यो लेभलको तपाईँको चाहिँ इन्साइटहरू दिन नसक्ने, कन्भर्सेसन टिकाएर राखिरहनु नसक्ने कि मान्छेलाई चाहिँ एउटा
छैन छैन, यसो दुई शब्द बोल्यो अनि रोकियो। प्रकाश सर जस्तो कहाँ फ्लुएन्ट दिन सक्ने मान्छे त को छन् र, कोही छैनन्। हो।
त्यही त रहन्छ त नि। मैले हेरेको प्रकाश सर भएन भने चाहिँ क्लब हाउस एप्स यो सबै डिलिट गरेर बस्ने हुन्छ।
छैन छैन। हो, प्रकाश सर आएर बोल्नु भएन भने त्यसरी बोल्ने प्रसङ्ग निकाल सबै कुरा जान्नु पर्यो नि त, एउटा कुरा मात्रै जानेर हुँदैन होइन।
कोही त्यो अनि घुमन्ते सर, अनि घुमन्ते सर 400 500मा हुँदाखेरि भनेको स्टक 600 पुग्ने स्टक त लक्ष्मी सरले पनि दिनुभएको थियो।
प्रकाश सरले सबैतिरबाट कुरा गर्नुहुन्छ त्यो पऱ्यो भने। हजुर। हो, दिनुभएको थियो। तर सोनम बाबु यो प्याटर्न चाहिँ छोड्नुहुन्न है, हामीले गर्ने प्याटर्न ठ्याक्कै यही हो, प्रकाश सरले पनि गर्ने प्याटर्न ठ्याक्कै त्यही हो होइन। तर अब धेरै चुदुर बुदुर पनि गर्ने होइन क्या, अब धेरै चुदुर बुदुर गर्ने दिन पनि गए।
मैले त्यस्तै गरेको छु घुमन दाजु। अस्ति मैले डेभलपमेन्ट ब्याङ्क चाहिँ बेचेकै हो, तर यो कमर्सियल ब्याङ्क मैले बेचेको छैन। कमर्सियल ब्याङ्क छ, इन्सुरेन्स छ अझै पनि, त्यो सिमेन्टी अझै छ। अब कुनै कुनै सेयर चाहिँ मैले बेचेकै हो अस्ति। अब फेरि मैले अब त्यो सबैलाई चाहिँ लगानी गरेर अब ब्याङ्कमा अलिकति कन्सन्ट्रेट गर्नु खोजिरहेको छु मैले लगानी यसपालि चाहिँ। अब तपाईँको चाहिँ अरू सेक्टरको पैसा पनि बिस्तारै झिक्दै म ब्याङ्कतिर फोकस हुँदैछु अहिले।
ब्याङ्कले चाहिँ राम्रै गर्छ कि जस्तो लागिरहेको छ मलाई। जुन लेभलको एकुमुलेसन देखिन्छ, लिस्टमा नामसाम हेरिन्छ, एकुमुलेसन ह्युज लेभलमा भइरहेको देखिन्छ कमर्सियल ब्याङ्कमा। त्यही भएर अलिक लगानी चाहिँ मैले चाहिँ अरू सेक्टरबाट झिक्दै त्यता हाल्दै त्यता हाल्दै गरिरहेको छु। एक लट सबै राम्रो। अस्ति तपाईँको स्क्रिप्ट वाइज जसले सेलेक्ट गरेको थियो मान्छे त कमायो त अस्ति 3000 पनि। स्क्रिप्ट सिफ्टिङ गरिरहेको छ। अब जस्तै मैले कतिपय स्क्रिप्टहरू बेचेर मैले ब्याङ्क थपेको थिएँ माथिल्लो लेभलमा पनि, त्यो लेभलबाट ब्याङ्क अझै पनि घटेको छैन कि, मार्केट चाहिँ घट्यो, तर त्यो पैसा चाहिँ सेफ पार्किङ पनि भयो। भोलिका दिनमा मैले लिक्विड त्यसलाई क्यासमा परिवर्तन गर्न पनि सक्छु। राम्रो भइरहेछ अहिलेसम्म, गजब भइरहेछ। अब दसैँ अगाडि चाहिँ मलाई अब यो हाम्रो जुन 3200 भनिरहेको छौँ, यो 3200 तोड्छ जस्तो लाग्दैन मलाई। दसैँ नजिक छ, धेरै नजिक छ। अब एक महिनामा दसैँ आउँछ, अब एक महिनामा चाहिँ सक्दैन होला। तर प्रकाश सरलाई पनि सोध्न मन थियो, प्रकाश सर तल गइसक्नु भएछ त, हेत्तेरिका। ए लाटा त तान्नुहोस् त, म त प्रकाश सरसँग गफ गर्नलाई अगाडि भूमिका बाँधेको।
प्रकाश सरको अब खाना खाने बेला भयो, खाना खान जानुभयो, अब डिस्टर्ब नगरौँ।
हेत्तेरिका।
प्रकाश सर खाना खान जानुभयो हो, प्रकाश सर खाना खानुहुन्छ।
अनि बिहान बिहान फेरि म 9 बजे टिकटक लाइभ पनि पुग्छु प्रकाश सरको कुरा सुन्नलाई। अनि घुमन्ती दाजु हुँदाखेरि चाहिँ उहाँ खुसी हुनुहुँदो रहेछ, किनकि घुमन्ती दाजुले ट्याप ट्याप गर्न पनि लगाउने, आफूले पनि गर्ने, त्यही भएर खुसी एकदम त्यो कुरा गर्ने मान्छे पनि हुन्छ त्यहाँ दोहोरो गफ गर्ने। हजुर भएन भने त त्यो खल्लो हुँदो रहेछ घुमन्ती दाजु लाइभ पनि, ए मजा आएन। हजुर नभ्याएर हो बिहान अचेल?
म भ्याउँदिनँ नि, म बिहान अलि भ्याउँदिनँ, त्यही भएर नि हो।
प्रकाश सरलाई चाहिँ कि हजुर
म लास्ट लास्टमा आइपुगेको हुन्छु त।
कि हजुर कि नलेज दाजु चाहिँदो रहेछ क्या। प्रकाश सर एक्लैले त्यो लाइभ चलाउन सक्नु हुँदैन रहेछ टिकटकको। मान्छे झार्ने ओर्ने त्यो कमेन्ट पनि कहिलेकाहीँ के के लेख्छन्, त्यो कमेन्ट पनि फिल्टर आउट गर्नुपर्छ क्या।
होलसेलर घुमन्तजी चामलको होलसेलर भन्ने सुनेको थिएँ, चामलको होलसेलर त्यही बिहान बिहान चामल पुर्याउन जानुपर्छ र क्लाइन्टहरूकोमा घुमन्तजी के हो? म सुनेको थिएँ अरे मैले त
होइन
अब राख्नु त प्रकाश दाइ,
घुमन्तजी चामलको होलसेलर हो, झापाको चामलको व्यापारी हो भनेर सुनेको थिएँ अरे मैले त।
तपाईँ तल राख्नु त भुवन्ती दाइलाई,
यहाँ उसमा नि यो यहाँ जडीबुटीमा नि सोरुम छ उसको, ऊ त्यहाँ ऊ छ पसल छ भनेर यहीँ भने भने ठेकेदारले भने मलाई थाहा छैन है।
तपाईँले जागिर दिनु तल आएर अब
होइन सर, होइन होइन, म भ्याउँदिनँ कि बिहान 9देखि 10 चाहिँ भ्याउँदिनँ कि म, त्यही भएर हो।
किन 9देखि 10 घुमाउँदै के दुध बेच्न जाने हो क्या बिहान?
त्यसलाई
अँ हो हो,
10देखि 10:45, 10देखि 10:45 गर्ने हो त प्रकाश सर, टाइम चेन्ज गर्ने हो त अबदेखि प्रकाश सर?
दुध त 6देखि 7, 6देखि 7 आउनुपर्छ।
परेन, चलिरहेको छ प्रकाश
10
त्यो बेलामा यता हुन्छ नि त, यता टिएमएसहरूतिर खोलिहाल्नुपर्छ।
सरको चलिरहेको छ। होइन ठिक छ ठिक छ, यही ठिक छ, टाइम ठिक छ। अब भ्यायो भने त म आइहाल्छु, नभ्याएरै हो प्रकाश सर, अब त्यस्तै छ।
बरु अलि अगाडि चाहिँ 8:30 बजी चाहिँ गर्न सक्छु।
होइन, 8:30मा त मैले भ्याउँदिनँ फेरि प्रकाश सर, बिहान मैले त हेर्नै पर्छ क्या त्यो लाइभ।
यही ठिक छ क्या, यही ठिक छ क्या, यही अरू केही गर्नु पर्ने, यही ठिक छ प्रकाश एकदम।
त्यहाँ मैले ट्याप ट्याप मैले 3-4 औँलाले सकेको,
ए ठिक छ, 9देखि 10मा ठिक छ, ठिक छ, ठिक छ।
म सकेको औँला दबाउँछु प्रकाश सर, हजुरको लाइभभरि दबाएको दबाई गर्ने हो लाइभ त।
डाइरेक्ट त्यही हो, गर्ने नै त्यही हो।
अनि प्रकाश सर मेरो एउटा सानो यो क्वेसन थियो, हजुरलाई के लाग्छ यो, हजुर एकदम अनेस्टली कुरा गरिदिनु है, लाग्छ या लाग्दैन मात्र भनिदिनु। यो मार्केट चाहिँ तपाईँको चाहिँ दसैँ अगाडि 3200 ब्रेक गर्छ जस्तो लाग्छ हजुरलाई?
थाहा छैन,
होइन भनिदिनु, लाग्छ लाग्दैन मात्र भनौँ न।
थाहा छैन, थाहा छैन त।
भनेको लाग्दैन, अलिकति स्ट्रङ ओपिनियन देखिएन।
अब थाहा छैन भने अब
त्यही हो, मैले बुझेँ। अनि 3000 नि, 3000 आसपास।
त्यो त पुग्छ,
ओके ल, मैले बुझेँ ल, बुझेँ। यति भनेपछि बुझेँ मैले।
त्यो चाहिँ पुग्छ। यो किन भन्दा fourth quarter report अहिले जसरी राम्रो उसमा आइरहेका छन्, माइक्रोको पनि राम्रै आइरहेका छ, ब्याङ्कहरूको पनि राम्रै आइरहेका छ, अब इन्सुरेन्सहरूको राम्रै निस्किन्छ। त्यो गरेपछि यसले चाहिँ त्यो दसैँ अगाडिको मोमेन्टम, एउटा मोमेन्टम चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ मलाई पनि। त्यो 3000 टच गर्नु भने केही ठुलो कुरो पनि होइन कि, it is not a step forward,
हो, ब्याङ्क बढ्यो भने त एकै दिन 70 अङ्क बढिहाल्छ।
it is not a step forward क्या।
अनि
3000 पुग्नु भने हामीले अगाडि पाइला राख्यौँ भन्नु पर्दैन, अवस्था छैन क्या।
प्रकाश सर, यो हाम्रो ओली सरकारले उता प्रचार के अरे उतापट्टि कङ्ग्रेसलाई दिने कहिले हो अरे सत्ता यो चेन्ज अफ ह्यान्ड्स
यो 2.5 ए 2 वर्ष, 2 वर्षको पालो पालो हो नि त, होइन र?
अब आउनु लाग्यो होइन र?
परिवर्तन थाहा
ए बाबु, ओली सरकार असारमा जान्छ हौ बाबु,
परिवर्तन
अब आउने असारमा
कहिले कहिले रे?
अब आउने असारमा।
ए अब आउने असार भने त अझै एक वर्ष छ नि।
अझै एक वर्ष रहेछ।
ठिकै छ त। ओली सरकारले के बिगार्दैछ र तपाईँलाई?
छ छ छ प्रकाश सर छ।
के बिगारेको छ ल भन्नु भने तपाईँको जिल्लामा त टावर बनाइदिएछ, कहीँ बनाएको छ नेपालभरिमा? 77 जिल्ला छन्, झापामा मात्रै किन बन्यो त्यो टावर? के उपयोगिता छ त्यो टावरको?
हो भन्नुहोस्।
ल भन्नुहोस्। को झोला बोकेर हिँड्नुहुन्छ होइन चुनावमा?
यस्तो हुने भयो प्रकाश सर, यस्तो हुने भयो।
घुमाउनु
सरकारले एकदम राम्रो गरे है, ओली सरकार जिन्दाबाद भन्नुपर्छ अब कुन दिनदेखि।
हो,
अब आउने असारमा चाहिँ बजार 5000 पुग्छ, अनि नयाँ सरकार बनेपछि 5400 पुग्छ, अनि बुल पनि सकिन्छ, अनि बिएडी सुरु हुन्छ।
झापाको टावरको कुरा गर्नु न। कति कति रे परिवर्तन कहिले अरे?
अनि त्यहाँबाट
अनि त्यो
अब आउने असारमा 5000 पुग्छ अरे प्रकाश सर, अनि त्यहाँबाट चाहिँ नयाँ सरकार बन्छ अरे, 5400 पुग्छ अरे, अनि बुल फिनिस हुन्छ, बिएडी सुरु हुन्छ भने।
यो विज्ञ चाहिँ यो विज्ञलाई उपस्थित गराउनु न एकपल्ट म।
के अरे परिवर्तन सर के अरे शेरबहादुरको पालामा पुग्छ अरे 5400।
होइन, यो त्यो विज्ञलाई बोलाउनु न रे नभन्नु न, त्यो विज्ञ कुन विज्ञले भने त्यो बोलाउनु।
5000 चाहिँ अब आउने असारमा नयाँ सरकार बनेर पुग्छ अरे। कुरो बुझ्नु पर्यो क्या, कुरो बुझ्नु पर्यो। पहिला कुरो के गर्न खोज्यो भन्दाखेरि अब यो बजार बढ्दै बढ्दै गएर अब आउने असारमा 5000 पुग्छ अरे, अनि त्यसपछि चाहिँ तपाईँको नयाँ सरकार बन्दाखेरि चाहिँ अनि यो 5400मा टप लगाएर चाहिँ अनि बेरी सुरु हुन्छ अरे। अनि 5400 चाहिँ मान्छेले बिर्सिन्छन्, अनि त्यहाँबाट चाहिँ 5000 5000 भन्ने सम्झिन्छन् रे। अनि त्यहाँबाट चाहिँ विष्णु बुल विष्णु बुल भनिरहने भयो मान्छे चाहिँ अर्को 3 वर्ष पनि हक्कानिएरै बस्ने भयो एकल घरका डाम्नाहरू भनेर चाहिँ मलाई एउटाले आज आरोप लगायो। मलाई त हो कि क्या जस्तो लाग्यो।
मलाई त लागिहाल्छ नि। अस्ति 3000 पुगेर 2400 आयो, अब त्यस्तै गरी 2400 अर्को वर्षसम्म 2400 आउँछ भन्ने लाग्यो होला तपाईँलाई होइन?
मलाई त्यस्तो लागेको छैन।
ए लाग्यो होइन?
अब चाहिँ 2800 3200 2800 3200 गर्छ अरे।
प्रकाश सर, एभरेस्ट ब्याङ्क 1000 कहिले पुग्छ प्रकाश सर?
भोलि पुग्छ, भोलि एकै दिनमा। को बोल्नु भयो? भोलि पुग्छ अरे,
म बोलेको सर।
भोलि पुग्छ भोलि है।
खड्गडे सरले एभरेस्ट किने क्या हो?
धन्यवाद।
10 रुपियाँ पाएपछि बेचे। एभरेस्ट त 10 रुपियाँमा त घाटा हुन्छ नि फेरि।
तपाईँको अहिले 200तिरको ब्याङ्क 250, 2देखि 250, 200देखि 250को बिचको ब्याङ्क किनेर थपक्क बस्यो भने पनि 30-40% खान त गाह्रो छ जस्तो त लाग्दैन मलाई त आज दिन किनेर पनि।
हिजो अस्ति 2-3 दिन पुरै एभरेस्ट र एलएसएलको मर्ज गराए, अब फेरि अब कोसँग गराउने हुन् एभरेस्टको मर्ज? प्रकाश सरलाई नि गाह्रो छ।
राम्रो अब एभरेस्ट ब्याङ्कको सबभन्दा राम्रो डिपिएस, एभरेस्ट ब्याङ्क राम्रो भएपछि जो पनि टालिन आउनु खोज्ने के भएको हो, म पनि टालिदिन्छु, म पनि टालिदिन्छु, सबैजना आउन खोजेका छन् क्या, एभरेस्टसँगै मर्ज हुन खोजेका छन् कि क्या सबै ब्याङ्क।
खोइ
मर्ज गराउनु पऱ्यो सर, मर्ज गराएर चाहिँ घट।
एक नम्बरमा निका त दौडेको छैन नि घुमानी दाजु।
निकाला त लाँदैन नि त एभरेस्टले, कहाँ लान्छ त एलएसएल।
सरहरू, एभरेस्टलाई मर्ज गराएर फिनिस गर्नुपर्छ, फिनिस अनि किन्नु पऱ्यो अनि।
अनि यो बाफिया साफिया के लाग्दैन कि क्या हो? अनि खेतान ग्रुपले त आफ्नो स्टेक बढाएको बढाइ छ अरे, फेरि के भन्ने अब बाफिया भने के भन्छन् फेरि के हो के हो? उसले त पर्सेन्टेज बढाएको बढाइ छ, लगानी गरेको गरेछ उसले ब्याङ्कमा लगानी, कमर्सियल ब्याङ्क उसले चिप देखिरहेको छ जस्तो लाग्यो कि यो रेटमा। कमर्सियल ब्याङ्कहरू जुनै पनि, जुन तपाईँको मारवाडीदेखि लिएर जुनै पनि तपाईँको खेलाडीको कुरा सुनियो भने अन्तर्वार्ता अथवा अरू ठाउँमा पनि हामीले फोन कल गरेर सोध्यौँ भने, साथीभाइ दाजुभाइलाई सोध्यो भने कमर्सियल ब्याङ्क नै हो भन्छ अहिले चाहिँ आएर सबैले है। मैले कस्ता कस्ता ट्रेडरहरू त्यहाँ दाइहरूसँग यहाँ मैले सोध्न लगाएको थिएँ, अहिले पनि उनीहरू पनि अब बिस्तारै बिस्तारै अब ब्याङ्किङतिरै सिफ्ट भएको देखिन्छ। अब चाहिँ एकलट चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ अब चाहिँ पहिला तपाईँको अब 130मै कुमारी नकिने तापनि यो 210देखि 15को बिचमा किन्ने मान्छे धेरै भेटेँ मैले कुमारी ब्याङ्क है। बल्ल अब अरू ठाउँमा पैसा खेले खेले पैसा कमाएँ, राम्रो एकलट राम्रो पैसा कमाएँ। अब त्यो पैसा बोकेर चाहिँ कमर्सियल ब्याङ्क टार्गेट सिधै गुटुङटुङ कमर्सियल ब्याङ्कलाई टार्गेट गरेको जस्तो देखिन्छ। जुन ब्रोकरहरू अथवा जुन लेभलको काम भइरहेको थियो अलि अस्तिसम्म, त्यो झर्दाखेरि त्यो काम हुन पाएको छैन क्या, पोको पारेर बसेका छन्, त्यो भोल्युम सप्लाई नै दिइरहेको छैन, सबै प्लेजमै पठाएको जस्तो देखिन्छ गुटुङटुङ। अब
मार्केट गुटुङ बढ्ने हो त सोनम सर अब?
खै बढ्छ घट्छ थाहा छैन। अब बढ्यो भने चाहिँ कमर्सियल ब्याङ्क चाहिँ अब चाँडो दौडिन्छ कि जस्तो लाग्छ।
लोमा कमर्सियल ब्याङ्क र इन्सुरेन्स त होला, अब कुद्नु पऱ्यो बाँकी अब।
इन्सुरेन्समा नि लाइफ मैले विशेष गरी जोड गर्ने चाहिँ नन लाइफको चाहिँ तपाईँले रिपोर्ट त्यो इन्सुरेन्स खबर है कहाँ मैले न्युज पढेको थिएँ, त्यो कहाँ हो अलिकति त्यो विचार गर्नुपर्छ लाइफतिर।
विष्णु सरले अब यहाँ आजको दिनबाट 10% ब्याङ्कबाट भने 3100 नाग्छ भन्नुभएको छ होइन। अब बढ्ला नि त्यस्तो राम्रो राम्रो रिपोर्ट आयो भने अनि फेरि बेच्ने बेलामा भोलि त्यही राम्रो रिपोर्ट आएको ठेल्यो भने त अब के बढ्ला र।
अनि विष्णु सर त अस्ति तिनवटा काग देखाएको थियो, अब अहिले के देखिरहेको छ?
अनि विष्णु सरले भनेपछि चाहिँ पुग्ने नै हो त? खडखडे के अरे खडखडे दाजुले घुमन्ते दाजु।
के चाहिँ इन्डल भयो?
रिपोर्ट।
होइन होइन, विष्णु सरले भन्ने बित्तिकै पुगिहाल्ने हो त? 10% मध्ये 3100 पुगिहाल्छ त?
तर अस्ति नै मैले जुन कुरा
तिमीले कुरा बुझेनौ, उहाँले के भन्नु खोजेको कुरै बुझेनौ। अब भन्ने बित्तिकै नभन्ने बित्तिकै कुरै होइन नि। ब्याङ्कले 10%को पर्फर्मेन्स दियो भने मात्र भने क्या कुरा, त्योभन्दा माथिको टार्गेट छ अरे 3100 भन्दा माथिको कुरा बुझ्यौ? अब 10% दिन्छ दिँदैन के थाहा त आजको रेटबाट। खोइ लक्ष्मी दा एक शब्द बोलेन नि, मलाई त खै कुरै गर्नु मन लागेन खै के हो कुरो।
अनि त्यो बलेफीलाई के को लागि राइट चाहिएको हो भने दाजु अस्ति भर दिएर किताएर ठेले अनि फेरि के को लागि राइट चाहियो?
बलेफीले त अनि 141 मेगावाटको अर्को प्रोजेक्ट बनाउँदैछ र त कहाँ हो?
हेत्तेरिका कमाउने भयो प्रमोटरले धुस्न कमाउने भयो।
तिम्रा 341, बलेफीका 141, 41ले केही गर्छ जस्तो छ, मार्केट पनि 4100 पुग्छ जस्तो छ।
बलेफीमा धेरैलाई किने मैले मात्र मैले म होला यहाँ माथि बोलेर भन्नेमा मैले चाहिँ किनिनँ होला क्या, मैले मात्र नकिने जस्तो आएको थियो। सबैले मैले किने मैले किने भन्थ्यो क्या त्यतिखेर। सबैलाई दियो नराम्रै दियो
सबले कमाएछ र नि।
बेसारी नि मनज्ञ मनज्ञ।
खडखडी सरले जस्तो 10 रुपियाँ खाएको भए त आएको थियो 229.7मा किन्दा पनि 40सम्म बेच्न भ्याएको थियो। मैले चाहिँ बेच्न भ्याइनँ, भोलिपल्ट मैले लसैमा बेचेँ।
ए प्रमोटरले मजाले कमाएछ।
त्यो डेभलपमेन्ट ब्याङ्क पनि कुरेर बस्ने भन्दा अनि ठ्याप्प अस्ति किनेर कमाउनेले राम्रो कमायो नि तपाईँको 20-30% 30-40% त लगभग सबैले कमायो एभरेजमा डेभलपमेन्ट ब्याङ्कमा। आजै तपाईँको बेच्दा पनि मान्छेलाई फाइदा छ कि डेभलपमेन्ट ब्याङ्कमा, राम्रै लट कमायो मान्छेले। हाइड्रोमा कमाएर अनि माथि टुप्पा टुप्पा डेभलपमेन्ट किन्ने मान्छे चाहिँ त्यहाँ के यसपालि
फिको बलेफीको बाढीमा नपर्ने कोही कोही होला नि अलि विज्ञहरू, सोझा साझा विज्ञ त सबै परे।
अब होइन लाग्ने हो त के हो कुरो?
तपाईँको अर्ब एउटै हाइड्रोमा अर्ब 2 अर्ब कारोबार भएन घुमेन दाजु एकै दिनमा।
हो,
अनि कति परे परे नि घुमेन दाजु, कति परे परे त्यसलामा त 2 अर्ब तपाईँको 200को हाइड्रोमा करोड किता कारोबार भएको जस्तो लाग्छ मलाई।
हो।
त्यत्रो त्यत्रो कारोबार भयो त्यो डेन्जर नि, सिधाइहाल्यो नि त्यतिखेर त।
86 लाख किता कारोबार भएको थियो।
बलेबी भने
86 लाख किता त कुनै हाइड्रो कारसम्म त्यो 19 लाख कि 20 लाख भन्थ्यो एकचोटि त्यो एनएचपिसीको पोहोरबाट।
सबै लो क्यापको किता मिलाउने भन्दा पनि धेरै किता कारोबार भएको क्या एकै दिनमा बलेफीको।
218
एकदम।
लो क्याप हाइड्रो जतिलाई लो क्याप हाइड्रो
पत्ता थाहा भयो नि त अब कति हुँदो रहेछ भन्ने कुरो मान्छेको कित्तै कित्ता हुन्छ, कित्तै कित्ता हुन्छ कि डेन्जर।
बुलमा त पैसा कमाउने होइन अरे नि त, किता कमाउने हो अरे, किता कमाएपछि पैसा कमाइन्छ भनेर किने हुन् कि।
जाडो आउँदैछ नि सर, अब बाघे टोपी लाउनु पऱ्यो नि त।
तर फेरि यस्तो बलेफी किन्दा फेरि घाटा पनि खासै घाटा दिएन बजारले, घाटामा पनि दिएको छन्, टिकाएर राखेको छन् प्राइस। कोही निस्किन्छन् फेरि छिर्छन्, निस्किन्छन् फेरि छिर्छन्, अब राइट भनेर फेरि एउटा जम्मा छिर्छ, अर्कोले ठेल्छ पहिला फसेकोले।
29मा किनेर 15-16मा बेचेको भयो भने फेरि 10-11मा किनेर 20-22मा बेच्न भ्याएको छ। लगभग त्यही मात्रै लभ गर्छु भनेर बस्यो भने पनि हुन्छ हुन त। तर त्यसले भन्दा
त्यही उहाँ खडखडी सर, तर खडखडी सर स्टाइललाई चाहिँ यस्तै साइडवेज बसेको स्टकमा धेरै ठिक हुन्छ क्या। तल आउँदाखेरि तपाईँको जिटिसीलाई 2% तल राखेर छोडिदिइराख्ने, अनि तपाईँको धेरै फ्लक्चुएसन हुँदैन। जिटिसीको 2% माथि चाहिँ तपाईँको सेलमा राखिरहने यस्तो स्टक हो क्या, साइड स्टकहरू तल राखिदिने
बाबुराजा यार, त्यसको तल पनि कति हो? 207 भन्दा तल आएन, 229 भन्दा माथि मरिगए गएन।
भने 10 रुपियाँको रेन्जमा खेल्ने मान्छेलाई 200 स्टकमा ठिकै हो भने 2% तल 2% माथि, जिटिसीमा तल बाहिर राखिदिने, जिटिसीमा माथि आफ्नै पैसामा गर्नेलाई
200को स्टकमा 10 रुपियाँ खान पाए त हो भाग्यमा नि त्यो।
सिरी लेखेर आउनुपर्छ निधारमा।
श्री लेख्नुपर्छ, 10 रुपियाँ खान पाए त एकै दिनमा खान पाए त पुगिहाल्यो नि।
लास्टै धेरै हो नि एकै दिन त, दिनदिनै त 72 घन्टामा त हुँदैन। फेरि धेरै फ्लक्चुएसन, धेरै भोलाटाइल छैन बलेफी, धेरै भोलाटाइल भए त सबै त्यहीँ झुमिहाल्थ्यो नि।
72 होइन, एकै दिनमा 3 रुपियाँ 4 रुपियाँको फ्लक्चुएसन, 10 रुपियाँको फ्लक्चुएसन भयो भने चाहिँ मजा हुन्छ क्या त्यसमा।
4 महिना अगाडि जहाँ रेट छ, 4 महिना पछाडि पनि त्यही रेट छ कि यो बल्ल यस्तो कुत्ता स्टकको नि कुरा गरेर हुन्छ, छोडिदेऊ, बन्द गर।
ग्लोबल हामी कुदे चाहिँ तल झर्नै मानेन कि ग्लोबल हामी चाहिँ मेरो माल मेरो सामान फेरि
यो अहिले लटमा चाहिँ जे होस् मान्छेलाई धेरै ट्रेडर र यता यता ठुल्ठुला अलिक मध्यम खालका ट्रेडरलाई पनि फसाएछन् ग्रिन भेन्चर र कालिकामा चाहिँ धेरैलाई। त्यो म्याचिङबाट तपाईँ म्याचिङ गराएर स्वाट्ट माथि ल्याउँदाखेरि तपाईँको धेरैलाई भेटाएछन् माथि। त्यो अहिले केपिसिएल र ग्रिन भेन्चरको त्यो कारोबार रकम र मैले अहिले अस्ति स्टडी गराएको थिएँ कि बिदामा, राम्रैसँग बेचेको रहेछ माथि। म्याचिङ गर्ने ठेल्ने, म्याचिङ गर्ने ठेल्ने। ग्रिन भेन्चर दिनमा 2-3 लाख दरले फालेको रहेछ एक्स्ट्रा, त्यो हिसाबले त राम्रो बेच्यो त। अस्ति नै घुमन दाजुले यो केही हुँदैन, यो मैले यो वर्षमा 19, 20, 21वटा कम्पनीको लकिङ खोल्दैछु यो वर्ष 2025मा मात्रै, यसले अलिकति समस्या दिन्छ भन्दा केही हुँदैन भन्दै अहिले लादी निकालेको छ धेरै हाइड्रोले।
लकिनु खुलेपछि त प्रमोटरले बेचिहाल्छ नि, बेचे चाहिँ अर्को प्रमोटर अर्को हायर पावर बनाइहाल्छ त्यो पैसाले फेरि।
पछिल्लो समय धेरै सप्लाई आयो कि यही हाइड्रोकै कारोबार त्यो अस्ति 26 अर्ब जुन दिन आयो नि, 26 अर्ब आएको दिनमा नि सबै तपाईँको 11 अर्ब हो कि 12 अर्ब त हाइड्रो मात्र आएको जस्तो लाग्छ त्यो दिन मलाई, 11 अर्ब होला, 11 अर्ब आएको जस्तो लाग्छ। त्यो दिन सबै हाइड्रोमा बढी कारोबार भएको थियो क्या त्यो दिन पनि तपाईँको सबै यही म्याचिङ गराएर ग्रिन भेन्चर केपिसिएल कुन कुन लगाएर माथि ठेलेको छ कि त्यो दिन नराम्रोसँग, त्यहाँबाट बिग्रेको हो कि त्यो सप्लाईले बिगारेको।
के गर्ने, पानीको प्यास पानीले मेट्छ भन्दैथ्यो, खै मेट्दा नि अब।
हो है हो, बिएचएल टोपी नै हो त्यो। प्रमोटरले बेच्न नपाएर राइटको लफडा ल्याएर टोपी लाउनलाई हो है, किन्ने होइन है त्यो।
सासको इपिएस कमाए कमाए भनिरहेको छन्। अब अलि रिपोर्ट हेर्न मैले नजाने हो कि उहाँले नजाने हो मैले बुझ्दिनँ होइन। अब मलाई त आउँदैन हेर्नु रिपोर्ट हेर्नको लागि। अब मलाई के मात्र थाहा छ भन्दाखेरि चाहिँ सासले चाहिँ अहिलेसम्मको इतिहासमा यत्रो यति पैसा कमाएको थिएन एक वर्षमा होइन, यो रेकर्ड हानेको सासले हेर्नुहोस्। अब अहिले एकचोटिभन्दा डिभिडेन्ड बाँडेको पनि छैन, त्यो पैसा पक्कै पनि त्यो खातामै छ। अब कम्पनीले पुँजी वृद्धि गर्ने पनि आवश्यक नै भइसकेको छ, उसलाई जरुरी भइसकेको छ। अब उसको तपाईँको हाइड्रोमा फेरि मैले के बुझाएको छु भन्दाखेरि हाइड्रो सेक्टरमा चाहिँ यो रिजर्भ त्यो रिजर्भ भनेर पैसा राख्नु पर्दैन, जति छ त्यति बाँड्न पनि मिल्छ उनीहरूलाई, त्यो अधिकार छ। त्यो भइसकेपछि हामीले त 15देखि 20 त हामीले एक्सपेक्ट गर्न सकियो त रिटर्न त। 600-700को कुरामा 15-20% उसले क्यास पनि दिँदैन, उसलाई कम्पनीलाई पैसा चाहिरहेको अवस्था छ, उसले दिने बोनस हेरेर हो। यसमा त गजब छ नि, एक लट राम्रो कमाएर अनि निस्किएर फेरि कमर्सियल ब्याङ्कतिर स्विचिङ गर्न सकिन्छ, भ्याइरहेछ त स्टक, टाइमिङ त हो, मिलिरहेछ त, हिसाब मिलिरहेछ। 900 करोड कमाउने भनेको जोक हो भने एउटा हाइड्रो कम्पनीले, जब कि उसको कुनै प्रोजेक्ट पनि छैन होइन, आफूले सोलो एउटा प्रोजेक्टबाट त्यत्रो पैसा तपाईँको लगभग ल धन्य अर्ब कमाएको छ एउटा कम्पनीले एक वर्षमा। तपाईँको एउटा कम्पनीले अर्ब कमाउनु भनेको थोरै हो त है, झन्डैले अर्ब कमाएको छ। रिपोर्ट हेर्न अरूले नजाने हो कि मैले धेरै जाने हो थाहा छैन त्यो चाहिँ।
म त सुरु सुरु सिक्दै रिपोर्टहरू यताउति हेरिन्थ्यो, अहिले रिपोर्ट पनि हेर्न मन लाग्दैन, सेयर नपरेको कि यस्तो भएको मलाई रिपोर्ट पनि हेर्नै मन लाग्दैन।
अनि कुन कुन स्टक किन्नु भएको छ त खड्कटीजी अहिले?
छैन, युनिलिभर 10 किता छ।
युनिलिभरमा ट्रेड गर्न जानुभएको हजुर?
अन्त होइन, 10 किता किनेको थियो, 50,000 पुग्थ्यो भने पुगेन, त्यही बसिरहेको थियो त्यो।
अस्ति पुगेको थियो त एकचोटि, होइन र? पुगेन र 50,000?
होइन, पुगेन नि, 49,000 200 कति 50मा आयो, 50,000मा राख्नु चाहिँ पायो, अर्डर राख्न पायो, तर किन्ने मान्छे आएन नि त। 49,250बाट फर्क्यो त।
अहिले ट्रेड गर्ने भनेको त तपाईँको त मैले बुझेको चाहिँ, हुन त मैले चाहिँ त्यस्तो गरिरहेको छु, अहिले जुन कम्पनीको रिपोर्ट आएको छैन नि, तर पब्लिस हुने मुखमा छ, त्यो कम्पनी चाहिँ पक्कै पनि रिपोर्ट राम्रो आउँछ भनेर मूल्य पनि अलरेडी बढेका छन्। त्यस्ता कम्पनीमा अझै 2-4% 5% थप पर्सेन्ट कमाउन गाह्रो हुँदैन कि। जस्तै अघिल्लो हप्ता तपाईँको मान्छेहरूले तपाईँको अब त्यो ब्याङ्क तपाईँको होइन, अनि हाइड्रो नै राम्रो राम्रो हाइड्रो तपाईँको त्यो अब मान्छेले रिपोर्ट राम्रो आउँछ भने थाहा पाएको एक्सपेक्टेसन छ नि, त्यो भएको कम्पनी त मान्छेले त अस्ति मङ्गलबार बुधबार किनेर रेडी बनाएर अब त्यो स्त्री लगाएर रेडी बनाएर तन्काएर राखिसकेको छ नि त। अब रिपोर्ट तपाईँको पब्लिस भएको छ भटाभट, अब त्यसले तपाईँको हुइममा तानिहाल्छ, 4-5% हुइँ हुइँ तानिहाल्छ। 5% कमाउनु त 2-4% कमाउनु त अब के मरे हत्या गर्नुपर्छ र, यस्तो मुखमा छ डिभिडेन्ड के अरे रिपोर्टको मुखैमा आएर त 4-5% कमाउनु गाह्रो छ र भयो।
त्यस्तो त गाह्रो छैन, तर
जुनको रिपोर्ट आएको छैन, अनि त्यो किनेर बस्यो भने पनि जितिहाल्छ त अहिले ट्रेडरले त 2-4% कमाउनु त के गाह्रो छ नि।
तर तर एउटै स्क्रिप्ट किनेर त्यो स्क्रिप्टमै सार्दै सार्दै बस्नु क्या।
मोमो अब अकबरी सुनलाई धेर कसी लाउनु पर्दैन, धेर कसी लगायो भने कालो देखिन्छ, छोडिदिनु। पुग्यो पुग्यो आजलाई।
आया।
ए हाम्रो अविनाश दाई भने चाहिँ हाम्रो सोनम दाईको दिव्य ज्ञान सकेको हो र। एकछिन जाओस् न सोनम दाई, सोनम।
सोनामले भनेको बढेको रेकर्ड छैन है, फाल्नु होला है फेरि। सोनामले भनेको रेकर्ड छैन है, ट्र्याक रेकर्ड।
होइन, फाल्ने नै हो त्यो 2-4% कमाउनलाई किनेका कम्पनीहरू छन्, मैले पनि किनेको छु होइन। राख्नु त म राख्दिनँ, मलाई चाहिँ नडाडी भन्नु मलाई अहिले बजार दसैँ अगाडि त्यति छलाङ मार्छ जस्तो लाग्दैन क्या मलाई। अब दसैँ पछि नै हो होइन, टिका टालो गरेर सेलरोटी खाएर आउने हो होइन। अब त्योभन्दा अगाडि चाहिँ मैले ठुलो एक्सपेक्ट गर्न छोडिदिएको छु मैले बजारलाई अहिलेलाई। अब शान्ति नभए अब साइड वेजमा अलिअलि गर्ने हो, अलिअलि चाकन चुकन पार्ने हो, नभए तपाईँको हाम्रो त्यो लेभलको भोलाटिलिटी मैले देख्न पाउँछु जस्तो लाग्दैन दसैँ अगाडि। अब मार्केट अलिकति बढ्न पाएको छैन, सबैलाई बेच्न मन लागेको छ यार दसैँको मुखमा। अहिले त्यस्तै छ। अहिले त तपाईँको अलिकति मिलाउने
यो रिपोर्ट के भन्ने हो, कोही घाटा छैन त कुनै पनि, सबै के भयो, अचानक के भयो के रिपोर्ट?
रिपोर्टको हजुरको आवाज मैले स्पष्ट बुझिनँ हौ, के भन्नुभयो?
ब्याङ्कको रिपोर्ट भन्न खोज्नु भएको आयुष दाइले, के साह्रो उल्का उल्का जस्तो आयो त ब्याङ्कको रिपोर्ट भन्न खोज्नु भएको आयुष दाइले। अनि आइहाल्छ नि आयुष दाइ यस्तो।
हो त, हो त।
अब अनि 4-5 वर्ष त नराम्रै आएको होइन त, 4-5 वर्ष होइन। यो यस्तो सिजन अनुसारले त राम्रो, यो सिजनमा त राम्रै आउनु पर्ने हो नि त, त्यो पनि हो।
होइन होइन होइन, ब्याङ्कको रिपोर्ट राम्रो देखाएको मात्रै हो, बेच्नलाई राम्रो देखाएको हो, ब्याङ्क किन्ने नि होइन क्या, ब्याङ्क भन्ने शब्द।
अनि हाइड्रोको चाहिँ नराम्रो किन देखाएको त घुमन्ते दाइ? लसमा किन देखाएको त? प्रफिट लसमा किन देखाएको त हाइड्रोको?
त्यही त हाइड्रो त्यो हाइड्रो कुरा नगर, ब्याङ्क भन्ने रिपोर्ट राम्रो देखाइदिएको मात्रै हो के, जस्तो तिमीलाई थाहा छैन नि त कसरी देखायो भनेर,
हजुर हजुर,
त्यो देखाइदिएको किन्ने नि होइन, ब्याङ्क भन्ने किन्ने नि होइन, जति जसले किन खडखडे त्यसले कमाउने हो।
हुन्छ। अनि हाम्रो परिवर्तन दाइले एलएसएल 900 800तिर पुग्छ भन्नुभएको छ। अनि हाम्रो मामाले पनि अघि एलएसएलको कुरा गर्नुभयो।
त्यो त सबै गफै हो होइन मामा?
कथा कथा भनेर हुन्छ, कथा भनेर हुन्छ यार।
त्यो सबै गफै हो होइन घुम्ती सर?
बेला भएको घुमन्ते सर, अब किनेर ड्याङ्ग लाएर 50-60 रुपियाँ खाने हो त ब्याङ्कमा।
त्यो त सबै गफै हो है। यहाँ यत्र हाम्रो उल्काजीले भनिराख्नु भएको छ तपाईँ 50 रुपियाँमा आउँछ भनेर, अनि तपाईँ कहाँ अहिले त्यो ब्याङ्क बढ्ने कुरा गरे?
50 रुपियाँ चाहिँ खाऊँ है, अहिले चाहिँ ट्रेड गरौँ सर, ज्याम जम किनौँ।
50 रुपियाँ 50 रुपियाँमा आउने ब्याङ्कलाई ल्याङल्याङ गरेर यिनीहरूले फोकटियामा।
त्यही त के कुरा,
अहिले किनौँ 50 रुपियाँ खाऊँ सर, 50 रुपियाँ 100% खान पाइन्छ 200को ब्याङ्क।
सर्टेल सर्टेल सर कतिमा आउँछ अरे ब्याङ्क?
त्यस्ताको पनि कुरा गर्नुहुन्छ।
25 कि 40 कति? उता टिकटकमा 40 भन्नुभयो, यता 25।
अब त्यो हो यहाँ 25 रुपियाँमा आउँछ सर, यो 20-22 वर्षपछि आउँछ सर, अहिले आउँदैन।
सर ब्याङ्क फिनिस हो सर त्यसो भए अब
अहिले चाहिँ किन्नुहोस् सर, अहिले चाहिँ ट्रेडर हो भने किन्नुहोस्, ट्रेडर
ब्याङ्क फिनिस।
अनि मैले
200 बिचमा।
हो भने किन्नुहोस्।
आज अघि टिकटक खोलिरहेको थिएँ, अनि यसो फिडलाई स्क्रोल गरिरहँदाखेरि चाहिँ त्यहाँ एउटा रिपोर्ट आइरहेको थियो क्या। रिपोर्ट उसले चाहिँ त्यसले कम्पाइल गरेर त्यसले भिडियो बनाएको रहेछ। त्यसले चाहिँ नेपालको यो डिस्टिलरी तपाईँको विस्की कुन कम्पनीले कति बेचेको छ, कति केस बेच्यो एक महिनामा, जेठको महिनामा चाहिँ, जेठ भन्यो कि असार भन्यो, त्यो महिनामा चाहिँ कति विस्की केसेस बेचेछ र कुन कुनले कति बेच्यो, कुनले बियर कति बेच्यो भनेर त्यसले बनाएको रहेछ। त्यो हेरेको हिमालयन डिस्टिलरीले त आगो हानेको रहेछ त हो नि दाजु। एचडिएल त आगो हानेको रहेछ त व्यापार त। त्यो त तपाईँको मार्केटमा उसको सँगसँगै कम्पिटिटरै रहन्छ, धेरै पछाडि फाल्दो रहेछ धेरैलाई। त्यो हिसाबले पो प्रकाशले त्यही भएर त प्रकाशले किनेर राख्नु भएको, स्त्रीलाई राख्नु भएको रहेछ, रिपोर्ट कुदेर बस्नु भएको जस्तो छ।
होला होला।
रिपोर्ट आइसकेको छ र त्यसको?
छैन।
ए, त्यही भएर प्रकाशले स्त्री ल्याएर आएको। त्यही त टिकटकमा एउटा भिडियो बनाएर छ, हजुरले नि हेर्न सक्नुहुन्छ। त्यो नाम चाहिँ के थियो, त्यो एचडिएल भनेर सर्च गरेर के भेटिन्छ कि टिकटकमा चाहिँ त्यो सर्च अप्सन छ। त्यो हेरेको ढिन्जरे गरेर चाहिँ त सेल्स त अब किन पहिला पनि त्यति गर्थ्यो कि थाहा छैन मलाई, अब मलाई त त्यो थाहा भएन। तर मार्केटमा जुन नेपालको कन्टेक्सको त्यो अरू प्राइभेट कम्पनीहरूले पनि दिएको रहेछ डाटा, अनि त्यो हिसाबले गरेको रहेछ। त्यो गर्दा त एचडिएलले त सबैलाई पछारेको रहेछ त, मार्केटमा राम्रै रहेछ उसको।
सोनमजी नमस्कार।
नमस्ते नमस्ते बागलुङ दाजु नमस्ते।
त्यो एसबिएलको त्यो के अरे त्यो 0.5 के जति
बल्ल बल्ल 136 आयो, अब टेन्सन छैन है।
अनि के अरे 9 करोड कति के जति भयो भने त्यो फेक हो र हेरिदिनु त्यसो। मलाई जसले भन्छ नि।
बोल्नु न बाबु, के भने के भने?
मैले कुरै बुझ्दिनँ के, उहाँले सिधा सिधा बोल्नु न के।
एसबिएलको के मिलेन अरे त्यो के अरे 9 करोड कति के छ अरे, अनि त्यो चाहिँ के मिलेन यसो हेरिदिनु त, मलाई ठ्याक्कै थाहा छैन क्या।
मलाई आउँदैन, मलाई आउँदैन,
ए तपाईँलाई चाहिँ त्यो ऊ मात्रै आउँछ।
मलाई केही पनि आउँदैन।
लक्ष्मी दाईलाई सोध्नु न, के के भनेको तपाईँले? लक्ष्मी दाईलाई सोध्नु न।
लक्ष्मी होइन, लक्ष्मी हजुरले मलाई चिन्नुहुन्छ, तपाईँले पनि बोल्नुहुन्न, लक्ष्मी दाइले पनि मलाई चिन्नुहुन्छ तर बोल्नुहुन्न होला।
सोध्नु न त अनि लक्ष्मी दाईलाई, हामीलाई त नआउने मान्छेलाई सोधेर हुन्छ त?
मलाई
अब त यो राजा ब्याङ्कलाई पनि जित्ने भयो बागलुङ्गे दाईको ब्याङ्कले। अब कति हजार गुणा ग्रोथ भयो भन्छन्।
हो र।
त्यसो भने त त्यो राजालाई पनि बाजा बजाउने भयो त्यो ब्याङ्क।
45,200 कति गुणाले, पर्सेन्टले।
हो, आगो लाग्ने हो त्यो।
अनि डिपिएस चाहिँ छैन है फेरि।
यस्तो क्या
आगो त लागिहाल्यो नि, 20बाट 15मा आयो, आगो लागिहाल्यो नि।
हो, किन अस्तिदेखि दिवेन दाईले किनेका छन् भनेको त त्यो कारणले रहेछ है।
धेरै कुमारी ब्याङ्कबाट धेरै धेरै तपाईँका लुते खालका धेरै फिल्टर आउट हुँदैछन्, किता जति एकै ठाउँमा गइरहेछ। त्यो फिल्टर आउट भएपछि त त्यसपछि त्यो घुमन्दा चढे जस्तै बुल हो क्या, गुटुटु त्यसपछि त।
आलु त के हुने, हाम्रो यो बुल जस सरले 136मा किनेर अहिलेसम्म बेचेको छैनन्, के लुतेहरू आउट हुनु, दिनको एकचोटि सोध्छन्।
इन्भेस्टरले राम्रै गरेको त, तर जसले टाइमिङ मिलाएर ट्रेड गरिरहेको छन् उनीहरूले त पैसा पैसा त राम्रो छापेका छन्।
होइन हजुर, होइन यस्तो हजुरसित बोल्न पाइन्छ भनेर मात्रै बोलेको कि म। यस्तो हजुरसित बोल्न पाइन्छ भनेर मात्रै बोलेको, मसित चाहिँ त्यो क्षमता छैन है गुरु।
मैले जिस्काएर भनेको होइन बागलुङ दाजु, हेर्नुहोस्, तर मैले साँच्ची नै हजुरको कुरा मैले बुझ्दै बुझ्दिनँ के, हजुरको कुरा मैले बुझ्दै बुझ्दिनँ होइन। अब ठ्याक्कै अब अलिक केटाकेटी भएर नै हुनसक्छ म चाहिँ है।
होइन यस्तो क्या भात पकाएको बेला
कुरा अलिक खुला स्पष्ट
कहाँ ब्याङ्कलाई केटाकेटी भने?
होइन, यस्तो
कहाँ ब्याङ्कलाई केटाकेटी भने?
स्पष्ट पोइन्ट टु पोइन्ट कुरा गर्नुहुन्न क्या।
यस्तो क्या हामी भात खानालाई जनता गइन्थ्यो हेर्नुहोस्। पहिला चाहिँ हामीसित पुग्ने चामल थिएन नि त 365 दिनलाई, त्यही भएर कहिले कहिले जनता गएकोलाई भात खान पाइन्थ्यो। त्यस्तै मलाई ठ्याक्कै मलाई पनि थाहा छैन, अब मलाई पनि तपाईँले सम्झाइदिनु पऱ्यो के हो भनेर।
दाइ तपाईँलाई बच्चा भने केटाकेटी बुझ्दिनँ कुरो, तपाईँको केटाकेटीको कुरो भन्नुभयो त।
त्यो यसबाट आउनु त तपाईँले चिन्नु होला नि होइन?
ब्याङ्कको लगानीकर्तालाई एकदम बधाई छ।
यसबाट आउनु त हजुरले चिन्नु होला नि होइन?
बधाई छ, बधाई छ, बधाई छ, तर हँदै गयो डबल हुने हो, त्यो पनि कुनै पनि हुनेवाला छैन, कुनै पनि हुनेवाला छैन।
तर मसँग चाहिँ छैन है सर, म त पोजिटिभ नै हो, फेरि अरूको लागि पनि भलो चाहने मान्छे, ब्याङ्क चाहिँ छैन।
हँदै गयो यहाँबाट ल 30% होला, त्योभन्दा बढी जाँदैन कुनै पनि, 30-40 त्योभन्दा जाँदैन। नभए कहाँ रहन्छ भने देश कहाँ रहन्छ?
होला ब्याङ्क 20, 30, 40% त पुग्ला होइन ब्याङ्कहरू माथि जस्तो लाग्छ।
सम्राट दाइले किन्दैनन् हौ।
तर म ब्याङ्कमा चाहिँ लगानी छैन, ब्याङ्क चाहिँ पोजिटिभ छ है अहिलेलाई।
यो सम्राट दाइले ब्याङ्क किन्दैनन् के, पहिलाको पालि दलिएको रहेछन् ब्याङ्कमा, कहाँ किन्छन् त।
म बरु हाइड्रो किन्छु होइन, डिएचपिएल किन्न तयार छु, ब्याङ्क चाहिँ किन्दिनँ कि बढेर गए पनि बढ भन्ने थाहा हुन्छ तर किन्दैन।
एकदम एकदम सही हो, सही हो। भोलाटिलिटी होइन, अब त्यो ठुल्ठुलो खेलाडीलाई हुन्छ होइन, त्यो त एकदम सही हो। तर यहाँबाट 20-30% म्याक्सिमम् गयो भने तपाईँ सबै किप गर्न सक्दैन नि त, डिस्टिङसन One time income पनि हुनसक्छ, अरू जस्तो दिन सक्दैन भन्नु खोजे पनि, जति नै राम्रो आए पनि।
Hello hello hello.
ठुलो भइसक्यो क्या हात्ती, एकदम ठुलो छ क्या त्यो हात्ती।
तर चाहिँ ब्याङ्क बढ्छ है, यो बेला चाहिँ ब्याङ्क नबेचाइदिनु होला, ब्याङ्क बढ्न सक्छ।
बढ्छ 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 एकदम बढ्छ बढ्छ।
हजुर, ब्याङ्क हुनेलाई बढ्छ।
राम्रो राम्रोलाई राम्रो भन्नुपर्छ क्या, नराम्रोलाई नराम्रो, राम्रोलाई
हो, आफूसँग नभए पनि म पोजिटिभ बोल्ने मान्छे हो नि।
ब्याङ्क र हाइड्रो बढेन भने, ब्याङ्क र हाइड्रो बढेन भने, ब्याङ्क र हाइड्रो बढेन भने मार्केट 3200 नै ब्रेक गर्दैन नि।
अरू म्यानुफ्याक्चरिङ सेक्टर पनि छ त हौ। म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ बिर्सिराख्नु भएको तपाईँहरूले।
सबै सबै
त्यो पनि राम्रो छ, त्यो पनि राम्रो छ, राम्रो छ।
ब्याङ्क र हाइड्रो अदर्स पनि छ त सरहरू, अदर्सले पनि तान्छ त नि नेप्से त।
मलाई फेरि यो हाइड्रो
अदर्सले बढी नै तानिसक्यो,
अदर्सले 3200 गराउन सक्दैन, अदर्सले 3200 गराउन सक्दैन।
फन्डामेन्टल लाग्छ कि धेरै।
बढी नै तानिसक्यो क्या अदर्सले।
ब्याङ्क र हाइड्रो नबढेन भने अदर्सले तान्न सक्छ, कुनै पनि सेक्टरले तान्न सक्दैन।
जो अब कट्ने हो भन्ने कुरो लाग्यो अल टाइम है, त्यो चाहिँ पक्का भयो अलमोस्ट रिपोर्टहरू हेर्दा।
आज र भोलि गर्छ, पर्सि क्यार्छ क्यार्छ थाहा हुन्न क्या।
दसैँ अगाडि त खैके खैके हो क्या, दसैँ अगाडि त अब खैके खैके हो, दसैँ पछि नै हो अब।
आउँछ दसैँ नै कट्छ के सोनाम ब्रदर, अब हेर न यस्तो रिपोर्ट आएपछि नकट्ने कहिले कट्छ।
खै दसैँ अगाडि त मलाई लागेको छैन।
दसैँ अगाडि मार्केट बढेको अहिलेसम्म एकचोटि मात्र छ है सरहरू, त्यही पनि त्यो बुल आएको बेला।
अहिलेसम्म बुल तिनचोटि आयो होला होइन कि कतिचोटि आयो बुल? हो, त्यो तिनचोटिमा अब कहिले आएछ?
ए युवराज भाइ, ओ युवराज भाइ,
हजुर दाजु, हजुर।
एकचोटि मात्र बढेको छ भन्दै थियो।
अनि त्यो मास्टरले पढाएको के क के ख एन ग भन्ने नि खराब हो भने त अनि के का लागि मास्टरसित पढ्न जाने र हामी केटाकेटी मान्छे।
जुलाईमा त्यत्रो कम्पनीको लकिङ खुल्यो, अगस्तमा कतिवटा कम्पनीको छ हेर्नु भएको छ? अगस्तदेखि अक्टोबरसम्म हेर्नु भएको छ कसैले? अगस्त
छैन छैन, ल तपाईँ नै भनिदिनुहोस्, तपाईँले हेर्नु भएको छ होला सोनाम दाई।
अनि हेर्नु न, अगस्तदेखि अक्टोबरको बिचमा कतिवटा कम्पनीको लकिङ खुल्दैछ हेर्नु न।
आयुष दाइले हेर्नु भएको छ होला, आयुष दाई हेर्नु भएको छ?
ए सोनमजी, ए सोनमजी, ए सोनमजी, तपाईँले र मैले पढेको स्कुल त क क ख ग ङ भनेर पढेको त होला नि होइन र?
आयुष दाई।
तपाईँले र मैले पढेको त।